यमनका हुथी विद्रोहीले इजरायलमा रहेको भारतीय कम्पनीको बन्दरगाहमा आक्रमण गरेको दावी गरेको छ। हुथी विद्रोहीले इजरायलको हाइफा बन्दरगाहमा ड्रोन प्रयोग गरेर आक्रमण गरेको दावी गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। हुथी विद्रोहीहरूले इराकको इस्लामिक प्रतिरोधसँग मिलेर संयुक्त सैन्य कारवाही सुरु गरेको बताएका छन्। यसमा धेरै ड्रोनले हाइफा बन्दरगाह नजिकैको इजरायली जहाजलाई निशाना बनाएका थिए। इजरायलको हाइफा बन्दरगाह भारतका लागि पनि निकै महत्वपूर्ण छ। यो बन्दरगाह भारतीय अर्बपति गौतम अडानीको कम्पनीले स्थानीय कम्पनीसँगको सहकार्यमा सञ्चालन गर्दै आएको छ। इजरायलसँग 6वटा बन्दरगाहहरू छन्, जसमध्ये हाइफा सबैभन्दा ठूलो हो। समाचार एजेन्सी रोइटर्सको रिपोर्टका अनुसार यो इजरायलको सबैभन्दा ठूलो बन्दरगाह हो, जहाँबाट करिब 99% माल सामान समुद्रको बाटो भएर आउँछन्। यो गत वर्ष जनवरीमा 1.03 बिलियन डलरमा खरिद गरिएको थियो। इरान समर्थित हुथी लडाकुहरूका प्रवक्ता याह्या सारीले बुधबार एक टेलिभिजन बयानमा आक्रमण गरेको दावी गरेका हुन्। आक्रमणमा पोर्चुगाली झण्डा लगाइएको कन्टेनर जहाज एमएससी मान्जानिलोलाई लक्षित गरेको बताएको छ, तर इजरायलले हुथी आक्रमणको खण्डन गरेको छ। इजरायली सेनाका प्रवक्ताले सेनालाई यस्तो कुनै पनि घटनाबारे जानकारी नभएको बताएका छन्। हाइफाको बन्दरगाहमा कुनै असामान्य कुराको संकेत छैन। इजरायलले गाजामा गरेको आक्रमणको विरोधमा गत वर्ष नोभेम्बरदेखि हुथीहरूले आक्रमण गर्न थालेका छन्। गाजामा प्यालेस्टिनीहरूसँग ऐक्यबद्धता देखाउन यो हमला भएको उनको भनाइ छ। नोभेम्बरमा हुथी विद्रोहीहरूले रेड सागरमा ड्रोन र मिसाइलहरूद्वारा जहाजको लेनहरूमा आक्रमण गरेका छन्। दर्जनौं आक्रमणहरूमा तिनीहरूले दुई जहाजहरू डुबाएका छन् भने एउटा जहाज अपहरण गरेका छन्। अर्कातर्फ इजरायलको दक्षिणमा रहेको एडेनको खाडी र बन्दरगाह सहर इलातमा रहेको एउटा जहाजमा बुधबार बिहान हमला भएको थियो। यो जानकारी दिँदै अधिकारीहरूले यी आक्रमणहरू सम्भवतः हुथी विद्रोहीहरूले गराएको बताएका छन्। 8 महिनासम्म यहाँ तैनात भएको विमान वाहक युएसएस ड्वाइट डी आइसेनहोवरको विमान वाहक फिर्ता भएपछि यी आक्रमणहरू भएका हुन्। यो जहाज हुथी विद्रोहीको आक्रमण रोक्न र अमेरिका विरुद्धको बदला लिन तैनात गरिएको थियो। हुथी आक्रमणले एसियाली, मध्यपूर्व र युरोपेली बजारहरूमा महत्वपूर्ण मार्गमा जहाज यातायातमा उल्लेखनीय कमी आएको छ। हुथीहरूले गाजापट्टीमा इजरायल हमास युद्ध समाप्त नभएसम्म आफ्नो अभियान जारी रहने बताएका छन्।